बाढी पहिरोले पारेको प्रभाव र ज्यान गएका प्रति शोक प्रस्ताव राख्ने कार्यसूची बनेको सोमबारको संसद बैठक अचानक स्थगित भयो, जसले गर्दा बाढी पहिरोबाट प्रभावित जनताको समस्या संसदमा प्रवेश हुनबाट रोकिएको छ। आफ्नो निर्वाचन क्षेत्रमा बाढी पहिरोले पारेको धनजनको क्षतिको बारेमा सदन मार्फत सरकारलाई ध्यानाकर्षण गराउने भनेर बैठकमा पुगेका सांसदहरू निराश बनेका छन्। प्रतिपक्षी र सत्तापक्षको लडाईँका कारण आफ्नो निर्वाचन क्षेत्रका समस्या राख्नबाट वञ्चित बनेका सांसदहरूले बैठक स्थगित भएको प्रति असन्तुष्टि जनाएका छन्। प्रतिपक्ष र सत्तापक्षको लडाईँका कारण आफ्नो निर्वाचन क्षेत्रका समस्या राख्नबाट वञ्चित बनेका सांसदहरूले बैठक स्थगित भएको प्रति असन्तुष्टि जनाएका छन्। राष्ट्रिय विपदका बेला एक हुनुपर्ने भए पनि लामो समय संसद बैठक स्थगित गरिएकोमा सत्तापक्ष र प्रतिपक्ष दुवैतर्फका सांसदहरूले दुःख व्यक्त गरेका छन्।
तर एक्कासी हामी चाहिँ संसदमा जाँदासम्म चाहिँ अब चाहिँ जिल्लाका सिन्धुलीकै सन्दर्भमा कुरा गर्ने हो भने 8 जना जतिको ज्यान गइसकेको छ, धेरै क्षति भएको छ, बाटाहरू अझै पनि अवरुद्ध छन्, यातायात सञ्चालन गर्न सकिएको छैन। यो अवस्थामा चाहिँ जनताका ती समस्याहरू, तलका समस्याहरू सदनमा राखेर सदन मार्फत सरकारलाई चाहिँ सदनले निर्देशन गर्छ होला, संसदले निर्देशन गर्छ होला भन्ने सोचका साथ हामी सदनमा गएका थियौँ र एक्कासी चाहिँ सदन स्थगित भएको सूचना पाउँदाखेरि चाहिँ त्यसपछि हामीलाई चाहिँ अब संसद स्थगित हुनु हुँदैन थियो, जनताका प्रतिनिधिहरूले कुराहरू त्यहाँ राख्न पाउनु पर्थ्यो भन्ने आवाज रह्यो नै।
हाम्रो सभामुखज्यूलाई उहाँहरूबाट पनि त्यति सकारात्मक भूमिका खेल्न नसकेको कारण नै हो यो जस्तो मलाई लाग्दछ। आवश्यक थियो, संसद खुल्नु पर्थ्यो। यो आवाज चाहिँ अहिले जनताको चाहिँ जनहितको आवाजहरू सदनबाट नै आएको भए राम्रो हुन्थ्यो।
विपदमा परेका जनताको आवाज बोल्नुपर्ने बेलामा संसद स्थगित गर्दा कतिपयले सभामुख कृष्णबहादुर महराको भूमिकालाई लिएर समेत आलोचना गरेका छन्। विपदलाई न्यूनीकरण गर्ने, पीडित समक्ष राहत पुर्याउने, दीर्घकालीन समाधान खोज्ने कामबाट सरकार भागेको कतिपयको आरोप छ। बाढी र पहिरो प्रभावितहरूको राहत र पुनर्स्थापनाको विषय संसदबाट सम्बोधन गर्नुपर्ने आवश्यकता रहेको सांसदहरूको बुझाइ छ।
यसको छलफल होस् र केही दिनको लागि संसद अवरोध रहोस्, बन्द रहोस्, त्यसको लागि हामीले काङ्ग्रेस र राष्ट्रिय जनता पार्टीले एउटा स्थगन प्रस्ताव राखेका थिए यही विषयमा र हामीले सोचेका थियौँ यो विषयमा छलफल होला, गृहमन्त्रीले जवाब देलान्। तर त्यहाँ गइसकेपछि दुर्भाग्य के भयो भने नोटिस नै टाँगेर संसद बन्द भयो।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले बाढी पहिरो र डुबान जस्तो संवेदनशील विषयमा छलफल गर्न सत्तापक्ष तयार नभएको आरोप लगाएको छ भने उता सत्तापक्ष भने प्राकृतिक विपदबारे सदनलाई जानकारी गराउने सरकारको प्रयासलाई विपक्षीले अवरोध गरेको आरोप लगाएको छ। कांग्रेसले संसदीय नियमावली विपरीत आफ्नो स्थगन प्रस्तावपछि मात्र गृहमन्त्री बोल्नुपर्ने अडान लिएपछि यस्तो अवस्था आएकाले गृहमन्त्री नै बोल्न नपाउने सदनमा सांसदहरूको विषय ठूलो मान्न नसकिने नेकपा सचेतक देव गुरुङको टिप्पणी छ।
अब त्यो त बोल्न पाउने भएको भएन नि चाहिँ बोल्ने कुरा आउँछ। मन्त्रीले त बोल्न पाउनु भएन भने सांसदले बोल्ने कुरा त कल्पनाभन्दा कोसौँ टाढाको विषय नै भयो। प्रतिपक्षको चाहिँ हरकतले गर्दाखेरि मन्त्रीले त बोल्न पाउनु भएन भने, मन्त्रीले बोल्न नपाए कारणले त रोकिरहेको छ भने सांसदले बोल्न पाउने त कुरै भएन नि त्यो त।
जनताको सेवा गर्न र उनीहरूको समस्या सरकार समक्ष लैजानका लागि संसदमा पुगेका जनप्रतिनिधिले बोल्न नपाउनु पक्कै पनि राम्रो होइन। राष्ट्रिय विपदको बेलामा प्रतिपक्ष र सत्तापक्षको अडानले संसदलाई बन्दी बनाउनु हुँदैन। त्यसैले समय र परिस्थितिलाई मध्यनजर गर्दै राष्ट्रिय आवश्यकतालाई बुझेर सरकार र सदनले काम गर्नुपर्ने जरुरी छ। क्यामेरामा सञ्जय डंगोलका साथमा सीता शर्मा, काठमाडौँ।